ल भयो, ल पढौँ। यो त हिजो पढेको होइन, के थियो यो? अघिहरू त हिजो पढेको। फर्स्ट मेमोरी, यो मिनिङहरू सबै लेख्नुभएको छ होइन? यो ग्रामर त बुझ्नुभयो नि। फोइदा भनेको लुक लाइक भन्ने हुन्छ, जस्तो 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 देखिनु, ठ्याक्कै नभएर त्यस्तै त्यस्तै खालको भन्न सकिन्छ है। यो चाहिँ पहिला यो च्याप्टर पढौँ न, त्यो त टाइम छ। आज एक्जाम हुँदैन, आज त्यसलाई सल्भिङ गर्ने, पालै पालो पढ्ने, नातिने हिजोको छ, आज त्यसलाई चाहिँ सर गरौँ। यो यहाँ यो पनि पढेको, कहाँसम्म पढेको हामीले? गे भनेको बुझ्नुभयो? गे भनेको कहाँ बसेको? यो पढेको के छ? गे भनेको के हुन्छ त? कुनै पनि विशेषणलाई चाहिँ क्रियासँग जोड्ने बेलामा हामीले चाहिँ गेलाई प्रयोग गरिन्छ होइन? बुझ्नुभयो? बुझ्नुभयो कि नै? क्रियालाई चाहिँ जुन विशेषण छ, विशेषणलाई र क्रियालाई जोड्ने बेलामा गेलाई प्रयोग गरेर त्यसको भाव चाहिँ के गरिन्छ त? हामीले प्रकट गरिन्छ एउटै बनाउने बेलामा। जस्तो यहाँ चाहिँ के थियो? गो थियो। गो भनेको कति बेला? अगाडि पनि विशेषण, पछाडि पनि विशेषण, तर उस्ता उस्तै खालको, कि त प्लस प्लस कि माइनस माइनस, कि त गुण गुण हुनु पर्यो कि त बैगुन बैगुन हुनु पर्यो। बुझ्नुभयो? त्यस्तो अवस्थामा के लगाइन्छ? गो लगाइन्छ। गे भनेको के हुनु पर्यो फेरि? विशेषणमा गे छ भने पछाडि के आउनु पर्यो त? क्रिया आउनु पर्यो होइन? सजिलो। यो न उन न भनेको यो चाहिँ न उन नुन उन भनेको पछाडि चाहिँ के आउनु पर्यो? नाउन आउनु पर्यो, नाउन आउनु पर्यो। आफ्नो विशेषता चाहिँ कुनै संज्ञालाई दिने बेलामा, नाउनलाई दिने बेलामा। अर्को थियो जिमान भन्ने थियो, यहाँ रहेछ। जिमान भनेको त्यो चाहिँ प्लस माइनसमा भन्नु खोजेको एउटा गुण एउटा बैगुण, एउटा राम्रो पक्ष अर्को नराम्रो पक्ष छ भने त्यसलाई जिमान। हाङ्गु गुम्सिकी मेप्चिमान मासिस छ यो अनि हाँसियो। अब भाइ पढाइमा राम्रो भए तापनि सधैँ क्लासमा ढिलो आउँछ होइन, जिमान होला। यो पढेको हिजो? पढेको होइन? यो पनि गरेको। चालके छाल्ला सही भनेको छ, तातो थागे भनेको छ, ल भइहाल्यो यो पनि। अब नभई यहीँ छ। केकु थागे के त यो चाहिँ छङ्सो हेस्सो भनेको छ। केकु थागे के गर्यो त? केकु थादा भनेको सफा हुनु, केकु थागे छङ्सो हेस्सो भनेको सफा गरी चाहिँ के गर्यो त? सरसफाइ गरे। अर्को खुगे के त यो चाहिँ माल हामेन आन्दे भनेको छ, यो त भइहाल्यो। अर्को छ यो चाहिँ तातो थागे के त इबसयो, यो के भयो त? तातो थागे भनेको न्यानो गरी चाहिँ कपडा लगाएँ भनेको, न्यानो गरी के गरेँ त? लगाएँ। नुत्के के त थेगुन यसो भनेको ढिलो गरी चाहिँ के गरेँ त? छुट्टी गरेँ अथवा ढिलो छुट्टी गरेँ भन्न खोजेको है। बुझ्नुभयो? अब गरी ने गरी भनेर त्यसरी नबुझ्दा नि भयो, सिधै ढिलो छुट्टी गरेँ। सबै पार्टिकलले हरेक ठाउँमा चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने बेलामा चाहिँ अर्थ दिन्छै भन्ने चाहिँ हुँदैन नि त, हामीले आफ्नो भाषा अनुसार के गर्ने त? मिलाउने हो। अर्को फेरि यहाँ एउटा शब्द थियो, कहाँबाट आयो यो? यहाँ रहेछ नम्दा। पख्नु त, यसलाई पढौँ त, सर पढौँ त, सजिलो हुन्छ। यो नपढे जस्तो लागिन्छ। जिन्सु सी के त ह्युगेसिल छङ्सो हेस्सयो भनेको छ, सरसफाइ गर्नुभयो, कता गयो? ने हजुर। ह्युगेसिल के त यो चाहिँ छिजबुन हेस भनेको यो चाहिँ फोहोर भएको भएर ड्यास केकु थागे के गरेँ त? छङ्सो गरेँ होइन, केकु थागे छङ्सो हेस्सयो। फुखामसी के त यो चाहिँ छिया छ हेस ड्यास के छ मेन आन के छ आन्दियो भनेको छ। खुगे है, कहाँ छ यहाँ चाहिँ खुगे भनेको छ, खुदा भनेको ठुलो हुनु, खुगे भनेको ठुलो गरी के छ मारहादा अथवा के त यो चाहिँ मारहामेन कुरा गर्यो भने चाहिँ के त हुँदैन होइन, खुगे ठुलो गरी। अब अर्को यहाँ चाहिँ के छ? आजिजासी नालसीका के त छुहुँदै, यो मौसम चाहिँ के छ त? चिसो छ। के छ यो चाहिँ पाल्ली छिटो इल के त यो चाहिँ माछीको के त थुरो ओस्यो भनेको छ। यो माछी त भनेको सकाउनु, काम सकाएर भित्र आउनुहोस् भनेको है यो चाहिँ। खेन्छन यो ओसुल के त ड्यास के त यो चाहिँ तातु थागे न्यानो गरी के त इबस लगाएकोले खेन्छन आयो अथवा ठिकै छ त्यसरी भन्न मिल्यो। खाल्लोसी के त अझै के त यो चाहिँ मेसिए के त यो चाहिँ थुइगुन यसो कति बजे छुट्टी गर्नुभयो त? इरी के त यो चाहिँ मानास भनेको छ, काम चाहिँ धेरै भएको भएर के गरे? नुत्के के त नुत्के नुत्ता यहाँ छ, यहाँ लेखेकै छ ल, नुत्के के त थुइगुन यसो। अनि त्यसपछि छिबे के त थोछा खानिका घर पुग्दा भनेको यो चाहिँ घर पुगेकोले भन्ने हुँदैन कि घर पुग्दा भनेर पढ्दा हुन्छ हाम्रो नेपालीमा। घर पुग्दा 11 बजे, 11 चाहिँ के त कटिसकेको थियो भन्न खोजेको 11 बजिसकेको थियो कि, बुझ्नु भएन? नम्दा। अब यसलाई बुझ्नु, पार्टिकल आउन सक्छ यो चाहिँ इक्जाममा। जस्तो यो चाहिँ कुनै पनि सुमेङ के छ यो चाहिँ सुमेङसा भनेको छ, कुनै पनि के छ समय, समय सूचकसँग चाहिँ इरगा लगायो भने त्यति बेला पछाडि के लगाउनु त? नम्दा लगाउने। अनि फेरि सिगानमा ए छ भने के लगाउनु त? कुन्नादा लगाउने है। कुन्नादा, कुन्नादा भनेको सकिनु। अर्को छ मेङ्सासँग फेरि उल रुल छ भने कुन्नेदा लगाउने। अब यसलाई सम्झिने तरिका हेर्नु, जस्तो ए छ मा सकिने, अर्को छ इगा के छ कुन्नादा भनेको छ, मेङ्सामा फेरि इगा पार्टिकल छ भने कुन्नादा हुन्छ। यो कुन्नादा र कुन्नेदालाई सम्झिनु। नादा भनेको यो चाहिँ आफै सकिनुवाला भयो के। कुनै जस्तो यो सेङ्गाक नादा भन्ने थियो नि त, समस्या उत्पन्न हुनु, मुन्जेगा सेङ्गिदा सेङ्गाक नादा होइन, त्यो नादा भनेको आफै केही अवस्थामा आइपर्नु भन्ने अर्थ लाग्छ। र नेदा भनेको त दिनु होइन त, नेदा भनेको दिनु, दिनु भनेको कसरी बुझ्ने भने दिनु भनेको कुनै एउटा कर्ता चाहियो, कर्ताले के गर्ने त दिने कामलाई। इरुल के हुन्छ यो चाहिँ कुन के भयो त कुन नेदा, कामलाई सकाएँ भन्ने भयो कि। यसरी बुझ्दा सजिलो भयो कि कामलाई सकाउँछु, काम चाहिँ सकियो। इरगा छ भने कुन नादा, त्यो चाहिँ अटोमेटिक के भयो त सकियो। के भयो पेन भएन? भइसक्यो, बुझ्नुभयो? ल अर्को छ सारामी। यहाँ अब ध्यान दिनु, तल इक्जाम्पल हेर्नु। सारामी भनेको छ मानिस चाहिँ के त यो चाहिँ फेगमेनी के त नमयो भनेको छ, 100 जना भन्दा पनि के छ त बढी छ, 100 जना कट्यो भन्न खोजेको के। हिजो हाम्रो घर पार्टी थियो, मान्छे बोलाएको 100 जना भन्दा नि बढी आयो। त्यसरी अब हिजो पार्टी त एयरपोर्टमा थियो नि त होइन, एयरपोर्टमा 100 जना भन्दा पनि बढी मान्छे आयो। अर्को छ छे के त नायिका भनेको छ, मेरो उमेर चाहिँ के त यो चाहिँ सरुनी के त यो चाहिँ के छ सरुन भनेको सरुन 30, यो 30 सरुन भनेको 30 होइन, ए भगवान् कसले हो फेरि 20 भनेको, 30 चाहिँ के त नमस सुम्निदा भनेको 30 कट्यो भनेको के, म त 30 कटेँ भने भनिन्छ नि, त्यो 30 कटेँ भनेको यो चाहिँ। अर्को छ यङहुवा के त यो चाहिँ यस सिए के त यो चाहिँ कुन्ना हो। अब यो चाहिँ के छ यङहुवा फिल्म चाहिँ 6 बजे सक्यो, मैले सकाएको हो, मैले त हेरेको मात्रै त हो, फिल्म त आफै सक्यो नि त होइन, 6 बजे चाहिँ सकियो। अर्को छ सुअबी भनेको छ यो सो क्लास चाहिँ ओहु के त यो चाहिँ थाहा छ सिए कुन्नाम निदा के भयो त सो कक्षा चाहिँ ओहु यो साँझको 5 बजे चाहिँ के हुन्छ सकिन्छ। मैले सकाएको होइन, सरले सकाएको नि त क्लास त होइन, आफै सक्यो, टाइम भयो सकियो। अटोमेटिक अथवा टाइम भएर सकिनेमा के लाग्छ त फेरि नादा लाग्छ, टाइम भएर सकियो, बुझ्नु भएन? त्यस्तो अवस्थामा के हुन्छ त के हुन्छ नादा हुन्छ। पार्टिकल के हुन्छ यहाँ चाहिँ ए को पार्टिकल लगाएको छ, यहाँ चाहिँ के त नम्दामा फेरि ई को पार्टिकल लगाएको छ, त्यसलाई चाहिँ ध्यान दिने। अर्को छ छनुन भनेको छ म चाहिँ के त यो चाहिँ सुक्चे रुट के त यो चाहिँ कुन्नेस हो। सुक्चे भनेको गृह होमवर्क, मैले चाहिँ होमवर्क के गरेँ त सकाएँ। अब होमवर्क त अरूले गर्ने कुरा हो त, आफैले गर्ने हो नि त, त्यो चाहिँ मैले आफैले गर्ने के गरेँ त मैले सकाएँ। अनि पार्टिकल पनि के भयो त यहाँ उल्लुल भनेपछि पछाडि यसलाई कसरी बुझ्ने भने नेदा भनेको चाहिँ क्रिया भयो, अनि यो चाहिँ के त नादा भनेको विशेषण भयो। त्यसरी बुझ्दा अझै सजिलो भयो क्या। अर्को छ भेइ रुल के त यो चाहिँ इल्ची के त के छ यो चाहिँ कुन्ने सिधा भनेको छ। के भयो त यो चाहिँ भे मिटिङ चाहिँ छिटै चाहिँ के भयो त सकाएँ। अर्को छ सुहबी के त यो चाहिँ कुन्नाको के त मान्नायो भनेको छ, यो क्लास सकिएपछि भेट्छु, सकिएपछि भेट्छु भनेको, सकाउँछु अनि भेट्छु, सकिन्छ अनि भेट्छु। अर्को छ यो चाहिँ फाङ्गाकी के त यो चाहिँ के भयो कुन्नास, यो भनेको फाङ्गा भनेको स्कुलको होइन भेकेसन भन्ने हुन्छ, भेकेसन चाहिँ के भयो त यो चाहिँ सकियो। अर्को छ सुहबी के त कुन्ना के छ कुन्नादा भनेको छ, यो दुइटा हो है। अनि सुक्चेरुल के त यो चाहिँ कुन्नेदा भनेको चाहिँ क्लास चाहिँ सकियो, होमवर्क चाहिँ सकाएँ, त्यसरी बुझ्दा अझै सजिलो भयो, बुझ्नुभयो? यहाँ चाहिँ नादामा चाहिँ इरगाको पार्टिकल, नेदामा चाहिँ उल्लुलको पार्टिकल है। यसमा त केही छैन, इक्जाम आउने बेला फेरि एकचोटि सर रिपिट गरौँ ल। अर्को चाहिँ यहाँ चाहिँ खोङजाङ जाङनिम भनेको छ। खोङजाङ भनेको कारखाना, जाङ भनेको जाङले पनि व्यक्ति जनाउँछ है। खोङजाङ कारखाना, खोङजाङ जाङ भनेको कारखानाको म्यानेजर, बुझ्नुभयो? निम भनेको ज्यू होइन, म्यानेजर ज्यू। मादुसी यो जुम आजभोलि उरी खोङजाङी के त इरी के त मानन्दे हिन्दुलजी आनायो। के छ माधुजी, हाम्रो कम्पनीमा हाम्रो कारखानामा चाहिँ काम चाहिँ के त धेरै भएकोले हिन्दुलजी आनायो, गाह्रो भएको त छैन नि, बुझ्नुभयो? मैले यो च्याप्टर पढाइरहेको छु, हजुरलाई गाह्रो अप्ठ्यारो लागेको त छैन नि, बुझ्नुभएको त छ नि। त्यस्तो अवस्थामा के गरेको यो चाहिँ कन्फर्मेसन गरेको, गाह्रो भएको त छैन नि भनेको छ। माधुले के भन्छ, माधु पनि दु कहाँ हो ने भनेको छ, हजुर खोङजाङ जाङनिम के त यो चाहिँ खेन्छान सुम्निदा भनेको छ, हजुर म्यानेजरज्यू ठिकै छ।
ठिकै छ त भन्नु पऱ्यो नि त, तलब पनि त 2.5 लाख दिइरहेको छ नि त होइन, गाह्रो छ भन्नु त भएन। के भन्छ? हजुर म्यानेजरज्यू खेन्छान आयो होइन, खेन्छान सम्निदा ठिकै छ। फेरि म्यानेजरले के भन्छ? थायङ इन्ने भनेको छ, यो भनेको भाग्यवश, सौभाग्यवश, गुड लक होइन, बाई चान्स, त्यो सबै अवस्थामा लाग्छ कि यो चाहिँ केमा लाग्छ? यो चाहिँ राम्रो काममा मात्रै लाग्छ है। यो पनि फेरि केमा लाग्छ? राम्रो काममा। भाग्यवश जोगिएँ, भाग्यवश पास भएँ होइन, धन्य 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 जोगिएँ, जस्तो दुर्घटना हुन थाले त धन्य के भयो त जोगिएँ, त्यस्तो अवस्थामा चाहिँ लाग्छ भाग्यवश। के त माधु सिनुन भन्छ, माधुजी चाहिँ हाङसाङ भनेको छ सधैँ चाहिँ संसिल हागे मेहनत गरी अथवा लगनशीलतापूर्वक अथवा इमान्दारी गरी चाहिँ इल्हेस काम गरेर छाम के त यो चाहिँ छुवायो। छाम छुवायो भनेको साँच्चै राम्रो छ, निकै राम्रो भयो। भाग्यवश चाहिँ मैले हजुर जस्तो कामदार पाएँ। अनि के भयो त? माधुजीले के त सधैँ चाहिँ लगनशीलताले अथवा इमान्दारीले काम गर्ने भएर निकै चाहिँ के भयो त? राम्रो भयो। बुझ्नुभयो? अब विद्यार्थी यता भित्तामा फोटो टाँसेको छ। भाग्यवश चाहिँ मैले विद्यार्थी के गरेर त राम्रो खालको पाएँ के, न त जस्तो भए त्यस्तैलाई पढाएर पनि त पास गराउन त सकिँदैन, जति जान्ने भए पनि म जान्ने भएर त भएन नि त, विद्यार्थीमा पनि त्यो क्वालिटी त हुनु पऱ्यो नि त। त्यसरी भनेको छ कि माधवजी जस्तो कामदार पाएर जसले चाहिँ सधैँ के गर्छ त इमान्दारीले काम गर्ने भएर निकै राम्रो छ भनेको छ। नमो के छ हिन्दुल मेन के त मार्यो भनेको छ, काम गर्नु त अब गाह्रै हुन्छ, तर पनि नमो भनेको ज्यादै अति नै के त यो चाहिँ हिन्दुल मेन भन्छ गाह्रो भयो भने मार्यो, यसो भन्नुहोस् न भनेको है। अति गाह्रो भयो भने यसो भन्नुहोस् न, हजुरले केही कुरा बुझ्नु भएन भने यसो भन्नुहोस् न, मलाई सोध्नुहोस् न, बुझ्नुभयो? कोरियन भाषा अरूको पढ्न गाह्रै छ, तर पनि केही बुझ्नु भएन भने, बुझ्दै बुझ्नु भएन भने यसो सोध्नु न, म फेरि रिपिट गर्छु। खामसा हाम्निदा धन्यवाद। आफुरो त भनेको छ अब उपरान्त पनि येल्सिमी के त यो चाहिँ हागे सुन्दा। अब के गरिरहेछ? पहिला मेहनत साथ काम गरिरहेछ, अबदेखि पनि के गर्छु त मेहनत साथ नै के गर्छु त काम गर्नेछु भनेको छ। अब म्यानेजरले के भन्छ? माधुसीए, माधुजीको चाहिँ के छ यो चाहिँ के छ खुजङ जगिन भनेको छ, यो चाहिँ पोजिटिभ सकारात्मक के त थेदो बानी चाहिँ गा के त छाम छुवायो भनेको छ, साँच्चै के छ त राम्रो छ। अर्को छ माधुसिगा भनेको छ, माधुजी चाहिँ उरी हाको हामीसँग चाहिँ ओरे भनेको छ, ओरे भनेको लामो समय खाच्छी के त इल हामेन काम गर्यो भने छोकेसयो भनेको छ, यो चाहिँ राम्रो हुनेछ। यो मेन उमेन छोकेत्ता भनेको मेन उमेन छोकेत्ता भन्ने हुन्छ, यो चाहिँ यो छोकेत्ता, यो भने राम्रो हुन्छ, यो भने के हुन्छ त राम्रो हुन्छ अथवा राम्रो हुनेछ। बुझ्नुभयो? यो ग्रामरको थाहा छ होइन? मेन वुमेन छोकेत्ता भनेको कुनै पनि यस्तो भइदिए राम्रो हुन्थ्यो, गरिदिए राम्रो हुन्थ्यो होइन, त्यस्तो अवस्थामा पास भइदिए राम्रै हुन्थ्यो होइन, त्यो पनि। र अहिले चान्स पनि एकदम धेरै छ। ल त्यस्तो अवस्थामा पास भइदिए राम्रो हुन्थ्यो। ल खै listening.
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
अहिले चाहिँ सकेसम्म लास्ट चान्स हो भनेर मिहिनेत गर्नु, अर्को पटक फर्म नपर्दा नि हुन्छ, किनकि अहिले नभएको अर्को पटक हेर्नु 1.5 लाख कट्छ उस्तै परे। अहिले कटलाइन 33-34 भइदियोस् न, होइन सुन्नु न, 33-34 भइदियोस् न, अर्को पटक 1.5 लाखभन्दा बढीले फेरि फर्म भर्छ, फेरि यो आउँछ के बेला बेलामा।
थोरै भयो भने
कति
थोरै भयो भने 38 हो।
होइन, त्यो 38 त नहोला अहिले जहाँसम्म होइन।
मेनुको 38।
यस्तो छ सबै ठाउँमा कस्तो छ भने जुन फर्म भर्ने मध्येमा चाहिँ म्याक्सिमम् अब हाम्रो त सबैको गेट टुगेदर भइन्छ नि त, सबै चाहिँ अनदर पढ्ने वाले म्याक्सिमम् छन् क्या अहिले।
अहिले 52,000 होइन मेनुमा मात्रै गयो।
मेनुमा त कति कति छ? 51,000 कति छ, 51,000 कति छ
ठिकै हो।
अहिले। सबभन्दा बेस्ट चाहिँ एग्रिकल्चरलाई छ, एग्रीमा भर्नेहरूलाई 22,000 भन्दा पनि तिनीहरू पास हुने बित्तिकै 100% लान्छ कि, उता रोस्टरमा नामै छैन कि, रोस्टरको अब सकिन्छ नि त।
फर्स्टमा इक्जाम गर्ने मेनु के हो?
एग्रीकै गराउँछ र जहाँसम्म एग्रीकै गराउँछ, रोस्टर छैन नि त। र पास भएको चाहिँ जाने चान्स चाहिँ 100% छ कि, इस्यु चाहिँ छिटो हुन्छ कि उतापट्टि। 180 केमा भरेको?
कति मेनुमा सबै
सब मेनु होला हो, एग्रीमा भर्दैन, एग्रीमा हो। ल एग्री ठिक छ, एग्री हो, ल एग्री ठिक छ है। ल त भाइले
40।
요즘 우리 공장
मेनुमा ल रिपिट गर्ने।
마두 씨, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요?
को आयो?
네, 공장장님.
네.
괜찮습니다.
네, 공장장님, 괜찮습니다.
다행이네요.
다행이에요.
마두 씨는 항상 성실하게 일해서 참 좋아요.
마두 씨는 항상 성실하게 일해서 참 좋아요.
너무 힘들면 말해요.
너무 힘들면 말해요.
감사합니다.
감사합니다.
앞으로도 열심히 하겠습니다.
앞으로도 열심히 하겠습니다.
마두 씨의 긍정적인 태도가 참 좋아요.
마두 씨의 긍정적인 태도가 참 좋아요.
마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
마두 씨가 우리하고 같이 일하면 좋겠어요.
덕분이에요.
माधुजीले हामीसँग लामो समय काम गर्नुभयो भने राम्रै भइदिनु हुन्थ्यो भनेको। ल माधुजीले यो चाहिँ के छ, खोङजाङ इरी हिमदुरो भनेको छ, गाह्रो छ त आन्यो के त खेन्छनायो भनेको छ नि त। अर्को छ खोङजाङ जाने माधु सिए अत्तन के त थेदोरुर के त यो चाहिँ छिङछाङ हेस्सयो। कस्तो कुराको बानीको चाहिँ प्रशंसा गर्यो त, कस्तो खोङजाङ जगिन थेदो है। ल सजिलो छ, खासै ऊ चाहिँ छैन यसमा, च्याप्टरै ठिक छ। ल यहाँ के छ, खोङजाङ भनेको छ अनि इरी मान्था काम धेरै हुनु, अर्को के छ यो चाहिँ संसिलादा इमान्दार हुनु होइन, इमान्दार अथवा लगनशील। ल खोङजाङ के त खोङजाङमा चाहिँ इरी मान्था अनि संसिलादा यो जुन उरी के त खोङजाङी इरी मानुन्दे हिमदुलजी यान आयो। हाम्रो कम्पनीमा चाहिँ के त आजभोलि हाम्रो कम्पनीमा काम धेरै भएकोले गाह्रो भएको त छैन नि भनेको छ, गाह्रो भएको छैन। अन्य खेन्छन आयो नाइ ठिकै छ। उरी छिगवन दुरुन भनेको छ हाम्रो कर्मचारी चाहिँ मोदु सबै संसिल हागे इमान्दारीपूर्वक अथवा इमान्दारी गरी चाहिँ इरहेसा काम गरेर छाम छुवायो, साँच्चै राम्रो छ। खामसाहम्निदा धन्यवाद। आफुरो भनेको छ अब उपरान्त पनि संसिल हागे इल हाल्के भनेको छ, मेहनत साथ चाहिँ के त काम गर्नेछौँ होइन, इमान्दारीपूर्वक काम गर्नेछौँ। अब यहाँ चाहिँ के छ, मोदु भनेको छ, छन् भनेको छ, छन्जे अर्को छन्छे अर्को छ था, यो लेख्नु त सबै है। मोदु भनेको छन् भनेको छन्छे, यो छन्छे विशेष ध्यान दिनु केमा आउँछ, सम्पूर्ण टोटल भन्ने हुन्छ, यो चाहिँ उसमा आउँछ कि के भन्छ यसलाई पाइचार्टमा क्या, यसरी टोटलको चाहिँ 50% छ, टोटलको 40% छ भनेर त्यति बेला आउँछ यो शब्द, याद राख्नु यसलाई। अर्को था भनेको त सबै थाहा नै छ होइन, थ भनेको अझै था भनेको सबै। अर्को थायाङ खान भनेको विभिन्न प्रकारको होइन, विभिन्न खालको। अर्को यहाँ हेर्नु थकबुन इए भनेको छ, यो थकबुने भनेको कृपाले हो, केमा लाग्छ पोजिटिभ, केसँग लाग्छ नाउनसँग। नाउनसँग छ भने चाहिँ के त थक, यहाँ लेखेकै रहेछ त ल, नाउनसँग छ भने के लाग्छ त्यो चाहिँ थकबुने लाग्छ होइन, साजाङनिम थकबुने छनुन के त हाप्के सयो। भन्न खोजेको यो ग्रामरले कसैलाई केही कुराको सेयर दिँदाखेरि भन्न खोजेको के हो त क्रेडिट, के क्रेडिट नेपालीमा के भन्छ श्रेय, श्रेय होइन, हजुरले गर्दा सर म पास भएँ भनेर भन्न चाहिँ मिल्यो, तर फेरि नेगेटिभमा लाग्दैन, सर हजुरले गर्दा त म त फेल भएँ भन्न मिलेन, त्यो आफैले गर्दा फेल भएको, पास भयो भने चाहिँ भन्ने, सर हजुरले गर्दा म पास भएँ, हजुरको कृपाले पास भएँ, त्यसरी भन्न चाहिँ मिल्यो कि, बुझ्नुभयो? पोजिटिभमा लाग्यो कि। फेरि फेल भयो भने भन्यो नि होइन, सर हजुरले गर्दा फेल भएँ भन्न चाहिँ पाइएन, थकबुनी लाउन चाहिँ पाइएन कि, बुझ्नुभयो? केमा लाग्छ पहिला कुरा नाउनमा लाग्छ, त्यति बेला चाहिँ के त यो चाहिँ पोजिटिभमा मात्रै लाग्छ है। अर्को फेरि भवमा क्रियामा पनि लाग्छ, त्यति बेला यो न न हो है, यो चाहिँ के हो त न उन के छ यो चाहिँ थकबुने भन्ने हुन्छ। एको कृपाले, अहिले चाहिँ के त एको कृपाले, कृपाले होइन, यसरी बुझ्दा भइहाल्यो। भन्न खोजेको हजुरले गर्दा यो काम गरेकोले गर्दा, यति बेला चाहिँ के त कुनै पनि क्रिया छ भने गरेकोले मेहनत गरेको कारणले चाहिँ म चाहिँ के भयो त पास भएँ, त्यस्तो अवस्थामा चाहिँ भन्न चाहिँ मिल्छ, नउन थकबुने चाहिँ लगाइन्छ है त्यति बेला चाहिँ, बुझ्नुभयो? फेरि विशेषणमा के हो, विशेषणमा लाग्दैन, विशेषणमा लाग्दैन। अर्को लेख्नु त एउटा फर्स्ट पर्सनसँग पनि लाग्दैन,
मेरो कृपाले
फर्स्टसँग पनि लाग्दैन। अब मेरो कृपाले चाहिँ म आफै चाहिँ पास भएको सर भनेर सान देखाउनु त मिलेन नि त होइन, बुझ्नुभयो? त्यो त भन्न मिलेन नि त। भन्न खोजेको आफैले क्रेडिट श्रेय लिन चाहिँ मिल्दैन, यो अरूलाई श्रेय दिने हो। फेरि यसमा व्यक्ति नै हुनुपर्छ भन्ने छैन, मेसिन पनि हुन पायो, बुझ्नुभयो? घडी हुन पनि पायो, घडी अलार्म चाहिँ बेलामा बजेको कारणले चाहिँ म क्लास चाहिँ रेगुलर भइरहेको छु, त्यस्तो अवस्था नि दिन मिल्यो कि कुनै वस्तुलाई पनि दिन मिल्यो। स्मार्ट बोर्ड भएको कारणले, स्मार्ट बोर्डको कृपाले हामीले चाहिँ डिजिटल माध्यमबाट पढ्न पाएको छौँ। अब यसलाई पनि के त एउटा श्रेय चाहिँ दिन मिल्यो। नयाँ मेसिन भित्राएको कारणले नयाँ मेसिन भित्राएको कारणले काम चाहिँ सरल भएको छ, त्यो चाहिँ भन्न मिल्यो। फेरि काम गर्न गाह्रो भएको छ भन्न मिलेन। त्यति बेला के लगाउने? गिते मुने, नुन फारामे, होइन, त्यस्तो यस्तो नि पछि गएर जुदाइन्छ। इरुल भनेको छ काम चाहिँ के छ आजु के त यो चाहिँ छाल हान्यो भनेको छ, काम त निकै राम्रो गर्नु हुँदो रहेछ नि भनेर भनेको छ। अर्को छ खन्जाङ निमी के त छाल खारुछे छुसिन भनेको छ, राम्रोसँग सिकाइदिनु भएको चाहिँ के त यो चाहिँ थकबुनी हो, कृपयाले हो। बुझ्नुभयो? के हजुरको त 39 आएछ नि त, होइन, 40 आयो त हिजो इक्जाममा। सर हजुरले राम्रोसँग पढाइदिनु भएको कारणले मलाई नै भनेको के, बुझ्नु भएन? मैले सोद्धा मलाई नि। अब यो चाहिँ यही व्यक्तिले सोद्धाखेरि यही व्यक्तिलाई भनेको, यो त पढेको नि त पहिला। हजुर, तपाईँ, त, तिमीको सट्टामा के प्रयोग गरिन्छ? नाम, पद, होइन, कुनै साइनो प्रयोग गरिन्छ। त तिमी चाहिँ कोरियामा चाहिँ भनिँदैन के, बुझ्नुभयो? थाङसिन भनेको तपाईँ। अब थाङसिन भनिँदैन के, के भनिन्छ त? के भनिन्छ? कुनै पनि पद, साइनो, नाम प्रयोग गरिन्छ, बुझ्नुभयो? भाइले खाना खानुभयो, कसले सोधेको? भाइले नै सोधेको के, साइनो प्रयोग गरे नि त, बुझ्नुभयो? हजुरले खाना खानुभयो, तिमीले खाना खायौ होइन, के हुन्छ? भाइले खाना खाएको, बहिनीले खाना खाएको, दिदीले खाना खाएको, त्यसरी भयो के, बुझ्नुभयो नि? यो भनेको दोस्रो व्यक्ति त्यही व्यक्तिको नाम लिएर पद लिएर चाहिँ बोलेको। ल मिनिङ सारौँ त पहिला, सजिलै छ, खासै केही पनि छैन यसमा, सेम टु सेम पहिलाको बुकमा जे थियो त्यही नै ल्याएर कपी पेस्ट गरिदिएको छ। मिनिङ सार्नु। बुक खै, बुकमा लेख्ने के? अर्कोचोटि रिभिजन गर्ने बेलामा बुकमा लेखेको चाहिँ बुकमा ठ्याक्क पान्नामा देखिन्छ, कपीमा त कहाँ खोज्नु जाने यसलाई? त्यहाँ यत्रो ठाउँ छ हो, यहाँ यत्रो ठाउँ छ त त्यहाँ लेख्ने। खोइ हजुरको बुक यहाँ सार्नु, यो ठाउँ के गर्ने? इङ्क लिक भइसकेछ त्यहाँ फेरि। उफ तल भनेर छ। के को हो पेनको? आज हामी धेरैजना छैनौँ त, त्यो तिनवटा नानीहरू छैन, यो यताको भाइ छैन, अरू लिम्बू छैन, थुप्रैजना छैन। ए निरज छैन, निरज कहाँ गयो? अहिले बुझाउँछु मैले, सार्नु सार्नु पऱ्यो, सार्नु सबैको बुझाउँछु। निरज छैन, निरज पनि आएन आज, अरू को छैन?
यहाँ टन्नै चारजना
होइन, पाँच छजना पुगिसक्यो, छजना पुगिसक्यो, तिनजना त यहाँको नानी नै छैन, तिनजना नानी, यताको भाइ चारजना, त्यहाँको लिम्बू पाँचजना, निरज छजना। अरूसँग को बस्दै थियो?
मसँग कोही थिएन, मसँग कोही बस्दैन, म एक्लै सिङ्गल।
अनि चप्पल चोर्ने।
चप्पल चोरेपछि कहाँ बस्छ त? ल अर्को हेर्नु, हिजो त्यही चप्पल चोरेर आज नआएको होला त्यो नानीहरू,
होइन, बिरामी भएर।
बिरामी भएर भन्थ्यो। ल उसले फेरि भनिहाल्छ, समाचार फेरि पुऱ्याइहाल्छ। ल के छ? छिबी भनेको छ, अर्को के छ यो चाहिँ? यो छिबी, छिक्बी, अर्को छ छिकुप भनेको छ, अर्को छ छिकछिक भनेको छ। सबै के हो त? यो चाहिँ पद है। खासमा यो छिकछिक भनेको के हो त? जिम्मेवारी भन्ने हुन्छ है। कुनै पनि जिम्मेवारी दिनु, त्यो जिम्मेवारीको पछाडि चाहिँ के गर्नु त? निम थपिदिएपछि त्यो जिम्मेवारीको पद भइहाल्यो है। बुझ्नुभयो? पदमा नि अर्थ लाग्छ। जस्तो टिमको लिडर बनाइदियो भने टिम लिडर भन्ने भयो नि त, त्यो टिमलाई लिड गर्ने व्यक्ति पनि भयो, जिम्मेवारी पनि भयो, टिम लिडर भनेको पद पनि भयो, दुइटै अवस्थामा काम गर्यो क्या। अर्को छ यो चाहिँ वेस्ट साराम, यो we भनेको माथि, अनि यो साराम भनेको मानिस। अब यो दुइटालाई जोड्दा सहज लगाइदियो। वेस्ट साराम भनेको के भयो त? सिनियर, माथिको मान्छे, मभन्दा उच्च तहको मान्छे, त्यसरी बुझौँ सिनियर है। अर्को छ साङसा भनेको नि सिनियर। यो साङले चाहिँ के जनाउँछ? उच्च नै जनाउँछ है, होइन? जस्तो इसाङ भनेको थियो नि त, इसाङ भन्दा बढी होइन। अब अर्को हा भन्ने हुन्छ, हाले फेरि के जनाउँछ? कम भन्ने जनाउँछ नि। इहा भन्ने हुन्छ नि त, इहा भनेको भन्दा कम होइन। यङसाङ भन्ने पनि थियो, यङहा भन्ने पनि थियो। के त यङसाङ भनेको? अर्को के थियो? यङहा भन्ने थियो। ध्यान दिनु त, यो इसाङ र इहा भनेको माथि भन्दा बढी भन्दा कम भन्ने भयो। अर्को यङसाङ, अर्को यङहा भनेको थियो। यङसाङ भनेको जिरो भन्दा माथि, जिरोभन्दा माथि तापक्रममा आएको थियो नि त, होइन? यो जिरोभन्दा कम भन्नु खोजेको त्यस्तै भयो। यहाँ साङसा छ भने यो सिनियर, अनि अर्को के छ यो चाहिँ कता गयो? हुबे छैन, ए हुबे रहेछ। अर्को साङहा पनि हिँड्छ के, साङहा कहाँ गयो? हुबे यहाँ रहेनछ त। ए सनबेको हुबे हुन्छ, यहाँ लिएर रहेछ। साङसा भनेको चाहिँ साङले के जनाउँछ? सिनियर जनाउँछ, यहाँ रहेछ है। अर्को फेरि सनबेको के भयो त? यो चाहिँ हुबे हुन्छ है, फान्देमाल। यो सनबे भनेको मभन्दा पहिला आएको काम कम्पनीमा मभन्दा पहिला आयो, त्यो मभन्दा सिनियर भयो, एक वर्ष पहिला आएको छ, त्यो सधैँ सिनियर हुने भयो। म फेरि हुबे भनेको पछि आएको कामदार भन्ने हुन्छ क्या। त्यो चाहिँ के भयो त फेरि? जस्तो म एक वर्ष पछि गएँ भने हाम्रो एउटै पोस्ट भए तापनि, एउटै तलब भए तापनि म चाहिँ सधैँ जुनियर नै हुने भएँ के, बुझ्नु भएन? ऊभन्दा पछि आएको। फरक साउले फेरि कति बेला छुट्याउँछ? मेङजलमा, सल्लाल छुसकमा चाहिँ फेरि फरक थाहा भइहाल्छ। अब भाइ चाहिँ मभन्दा एक वर्ष पहिला गएको, उसले चाहिँ 5 लाख वन बोनस पाएको छ भने मलाई 4 लाख दिन्छ क्या, बुझ्नु भएन? त्यसरी चाहिँ त्यो चाहिँ बराबर हुँदैन। फेरि बराबर के हुन्छ? तलब बराबर हुन्छ, छुट्टी बराबर हुन्छ, सबै बराबर भए तापनि पद एउटै हुन्छ, तर पनि छुसक सल्लाहमा बोनस चाहिँ फरक फरक आउँछ। त्यसरी बुझ्नु। के छ यो चाहिँ साङसा भनेको सिनियर भइहाल्यो। अर्को सागुप्चा भनेको छ। अब यसको फान्देमाल के हो त? हागुप्चा भन्ने भयो है। सा र हा ठ्याक्कै उल्टो भयो। अर्को छ यो सनबेनिम भनेको सिनियर। अर्को पिसा भनेको त के हुन्छ त? सहायक है, यो चाहिँ असिस्टेन्ट भन्ने हुन्छ, सहायक। अर्को यो वेस्ट सारामको त आरएस साराम भइ नै हाल्यो। अर्को के छ? मान्याक र मानिल भनेको चाहिँ दुइटै भनेको के हो? यदि, इङ्ग्लिसमा भन्दा के हुन्छ त? इफ भन्ने हुन्छ होइन, यदि। मात्ता मिल्नु, उल्फारुदा उचित हुनु, फारुदा दल्नु पनि हुन्छ, मिल्नु पनि हुन्छ है। कुनै पनि अवस्था अनुसार चाहिँ जस्तो ग्रामरहरू मिल्नु पनि हुन्छ क्या, ग्रामरहरू पनि के त मिल्नु। यो ग्रामर चाहिँ यो प्रश्नसँग चाहिँ मिल्यो, अवस्था मिल्नु के, त्यसमा नि के हुन्छ त? फारुदा लेख्नु त, अवस्था अथवा कुनै कुरा मिल्नु, ग्रामर मिल्नु अथवा अवस्था मिल्नु। अर्को उल्था भनेको नि के हो त? यो पनि मिल्नु नै हो है। यो फेरि परिस्थिति मिल्नु, के मिल्नु, के भन्छ त्यसलाई? सिचुएसन के, परिस्थिति मिल्नु, मिल्नु नै हो। अर्को मात्ता भनेको त उत्तर मिल्नु थाहा छैन। मात्ता भनेको त हिर्काउनु, सुई लाउनु। अर्को के छ? कुनै पनि प्रश्नको उत्तरहरू मिल्नु होइन, त्यो सबैमा लाग्छ मात्ता भनेको। अर्को छ यो चाहिँ फाराम जगिदा, यो भनेको उपयुक्त हुनु। अर्को यो चाहिँ फाराम निदा भन्ने हुन्छ नि एउटा, त्यो भनेको फाराम निदा भनेको कामना गर्दछु भन्ने हुन्छ। यो फाराम के त जगिदा भनेको ठ्याक्कै आफ्नो कामनासँग मिल्नु अथवा उपयुक्त हुनु, ठ्याक्कै भने जस्तो हुनु के, बुझ्नुभयो? भने जस्तो हुनु। ल, यसलाई पढौँ त। ल भाइ जल्दी जाने।
मैले हेरेको थिइनँ। हेरेँ। यति
ए, त्यो भाँचिएको छ हौ।
हुन्छ यतिकै।
अँ यत्तिकै भयो भनिदिउँ न।
한국의 직장에서는 상대의 직위나 상대방의 직위나 직책에 따라 호칭을 구별하여 사용합니다.
साङदे होइन, साङदेबाङ।
कोरियाको कार्यस्थलमा चाहिँ विपक्षको पद अथवा जिम्मेवारी अनुसार चाहिँ साइनोलाई चाहिँ छुट्याएर चाहिँ प्रयोग गरिन्छ। 윗사람에게 윗사람에게는 부장님, 과장님, 팀장님, 반장님 처럼 직위나 직책 다음에 님을 붙여 부르는 것이 좋습니다. सिनियर मान्छेलाई चाहिँ 부장님, 과장님, 팀장님, 반장님 जस्तो पद अथवा जिम्मेवारीको पछाडि चाहिँ निमलाई टाँसेर चाहिँ बोलाउने कुरा चाहिँ राम्रो हुन्छ। मानिल 여러 명의 과장님이 있다면 그분을 위해 과장님 앞에 이름이나 성을 붙여 김진수 과장님 के हो तथा 혹은 김 과장님처럼 부르면 됩니다.
होगुन भनेको र तथा हरायो फेरि मानिलबाट।
अनि यदि धेरैजना 과장님 भयो भने विभाजन गर्नको लागि ख्वाजाङमीको अगाडि नाम अथवा चाहिँ सङ भनेको थरलाई
फुच्च टाँसेर जोडेर
जोडेर किमजिन्सु अथवा ख्वाजाङ किमजिन्सु ख्वाजाङनिम अथवा चाहिँ किम ख्वाजाङनिम जस्तै बोलायो भने हुन्छ।
ल ठिक छ। के छ हाङ्गुके के त यो चाहिँ छिक्चाङ यसो भनेको छ कार्यस्थलमा चाहिँ साङ्देबाङे विपक्षीको छिबिना के त यो चाहिँ शिक्षक भनेको छ पद अथवा जिम्मेवारी के त ए ताराको अनुसार चाहिँ होछिङुल साइनो चाहिँ खुब्बेल हायो खुब्बे के छ यो चाहिँ खुब्बेल हादा भनेको छुट्याउनु अलग गर्नु, खुब्बेल हादा अलग गरेर छुट्याएर चाहिँ सायुङ हामीदा के गरिन्छ त प्रयोग चाहिँ गरिन्छ। अर्को छ वेस्ट साराम ए भनेको छ वेस्ट साराम भनेको सिनियर व्यक्ति चाहिँ ए के छ एगेनुन भनेको छ लाई चाहिँ यो फुजाङनिम भनेको ओ फुजाङनिम भनेको फुजाङनिम भनेको क्याप्टन, खजाङनिम के भयो यो चाहिँ साहु, यो म्यानेजर भन्न खोजेको यो चाहिँ सबै पदहरू हो कि। अब थिमजाङ भनेको थिमजाङ र थेरिनिम भन्ने हुन्छ, थेरिनिम र थिमजाङनिम भनेको टिम लिडर भयो, 10 जनाको माथिको एउटा के भयो त सबभन्दा पहिला एक नम्बरमा यो आयो, बुझ्नुभयो। त्यसपछि के भयो त फुजाङनिम भयो, दुई नम्बरमा यो आयो, तिन नम्बरमा के भयो त यो चाहिँ खजाङनिम भयो, त्यो माथि तहमा भयो, बुझ्नुभयो। अब फान्जाङनिम भनेको त डिपार्ट प्रमुख हो, यो त लगभग लगभग आफ्नो आफ्नो डिपार्टको के भयो त यो चाहिँ फान्जाङनिम सुपरभाइजर टाइपमा भयो है, त्यसरी बुझ्दा भइहाल्यो, डिपार्टको प्रमुख। छरम भनेको छ, छरम भनेको जस्तै जस्तै के त छिउगिना यो पद अथवा के त छिकछेक जिम्मेवारीको ठाउँमा पछि निम त्यसको पछाडि चाहिँ निमुल फुच्छ भनेको निम चाहिँ टाँसिएर फुरुनुन गसी भनेको छ बोलाउने कुरा चाहिँ सोच्दा बोलाउने कुरा चाहिँ राम्रो हुन्छ, बुझ्नुभयो। जस्तो अब म के भयो त अब कोरियन सर भनेर त्यसरी के जापानिज सर भनेर अर्को सर हुन्छ अन्त के भयो त जापानिज सर कोरियन सर त्यसरी। अनि अर्को के छ मानिल भनेको छ, मानिल भनेको यदि यो र म्याङ्गे भनेको छ धेरैजनाको चाहिँ के छ खजाङनिमी के छ इत्ताम्यान भनेको छ भयो भने, त्यो दामेन भनेको यो भने भयो भने धेरैजना मान्छे चाहिँ के त यो चाहिँ खजाङनिम छ भने भयो भने चाहिँ हुन सक्यो नि त, बुझ्नुभयो। डिपार्ट अब मानव 100 जना कर्मचारी छ भने 25 जनामा एकजना के हुन्छ त खजाङनिम। अब कम्पनीमा कतिजना छन् टोटल 4 जना, 4 जनाले सबैले खजाङनिम भनेर भयो त भएन, त्यसको अगाडि के गर्नु पऱ्यो त के छ यो चाहिँ इत्तामेन छ भने खुब के छ खुबुनुल के त विहे भनेको छ छुट्याउनुको लागि विभाजन गर्नको लागि खजाङनिम आफे खजाङनिमको अगाडि चाहिँ इरुम इना के त यो चाहिँ सङ्गुल के त फुच्छ भनेको छ नाम अथवा थर चाहिँ के गरेर त टाँसेर के छ खिमजिन्सु खजाङनिम खिमजिन्सु खजाङनिम होगुन तथा अर्को के हुन्छ यो मित पनि हुन्छ नि त मित र अथवा तथा र तथा के त खिम खजाङनिम के गरेको त यो चाहिँ पछाडिको यो चाहिँ उ गरेर अगाडिको खिम मात्रै जोडिदिएको, खिम भनेको थर भयो है अहिले चाहिँ खिम भनेको थर, श्रेष्ठ राज हुन्छ नि त हाम्रो पासपोर्टमा त्यसरी छ नि त, पहिला के आउँछ थर आउँछ, कोरियनमा पनि पहिला थर लेखिन्छ, थर चाहिँ के त थर लगाएर खिम अनि खजाङनिम छरम जस्तै फुरुमेन के त थ्युम्निदा भनेको छ बोलायो भने चाहिँ हुन्छ। अब जापानिज टिचर त ठिकै छ, फरक फरक छौँ, कोरियन टिचर हामी कतिजना छौँ दुईजना छौँ नि त, त्यस्तो त्यति बेला के भन्नु पऱ्यो त सर मात्रै भन्यो भने दुर्गा सर राज सर त्यसरी के नामको पछाडि के त सर जोडेर। रिपिट गर्नुपर्छ पर्दैन होला। ल टाँसिन्छ टाँसिन्छ, ल छिटो जाने।
비슷한 직업의 동료와 후배를 비슷한
फिसुथान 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 है, स र ह प्लस थ, स र ह थ फिसुथान एकैचोटि उच्चारण।
직업의 동료와 후배를 부를 때는 이 이름 뒤에 씨를 붙여 김진수 씨, 유진수 씨처럼 부릅니다. उस्तै पद वा सहकर्मी
थोङ्ने भनेको सहकर्मी ना अथवा
वा जुनियरलाई बोलाउने बेला चाहिँ नामको पछाडि सीलाई जोडेर किमजिन्सु सी, युजिन्सु सी जस्तै बोलाइन्छ।
बोलाइन्छ।
진수 씨나 유진수처럼 성을 배우 이름만 불리고 한국의 이름 상대방에 대한 친근함의 표현입니다. 진수 씨 와 유진 씨 जस्तै थरलाई जोडेर नाम मात्र छुट्याएर नाम मात्र बोलायो भने
पेदा भनेको निकाल्नु, छुट्याएर अलग गर्नु,
यो चाहिँ विपक्षीको लागि।
विपक्षीको बारेमा।
표현하다 सघाउनु न हो भाइहरू, अभिव्यक्त गर्नु।
घनिष्ठताको।
छिङ्गु भनेको साथी, छिङ्गुहाम भनेको मित्रता होइन, घनिष्ठता अथवा मित्रताको के त 표현합니다 अभिव्यक्त गरिन्छ, देखाइन्छ।
이때 만일 상대방이 자신보다 나이가 많은 경우 이름 대신 선배님이나 형, 누나와 같은 가족 호칭으로 부르기도 합니다. यो बेला चाहिँ सबै
यो बेला यदि मानिल भनेको मान्याक र मानिल अघि भर्खर मिनिङ लेखेको त होइन, यदि भनेको।
यो बेला विपक्षीलाई आफूभन्दा उमेर धेरै भएको अवस्थामा चाहिँ नामको सट्टा सिनियर
सनबेनिम भनेको सिनियर ज्यू,
वा दाजु दिदी जस्ता परिवारको सम्झना पारिवारिक साइनो आदि इत्यादि
खाजोक होचिङ भनेको पारिवारिक साइनो द्वारा अनि के त यो चाहिँ फुरुगिदो हामीदा बोलाउने पनि गरिन्छ।
बोलाउने पनि गर्छ।
बस्नु बस्नु, ल रिपिट गरेँ। पढ्नु र पढाउनुमा के फरक छ?
पढ्नुमा सर पढाइन्छ।
पढ्नु र पढाउनुमा के फरक छ भने पढ्नु भनेको मैले बुझेँ के अरे भइहाल्यो, बुझ्नुभयो, पान्ना अर्को पल्टाइहालिन्छ, किनकि मैले बुझेँ त भइहाल्यो नि त, अरूले किन उ गर्नु सर। तर पढाउनुमा अलिकति फरक के हुन्छ भने भोलि लाज मर्दो हुन्छ हो, फेरि अगाडि सरले बोलाइहाल्नु भयो भने होइन, त्यति बेला के हुन्छ त अब यो यी कहाँबाट आयो भन्ने पनि फेरि सोधिहाल्नु भयो भने भाइहरू त हाँसिसक्यो होइन, आफूले नआए पनि अरूको कुरामा पालोमा त हाँसिहाल्छन्। त्यो के हुन्छ भने अझै बढी हामीले के गरिन्छ त फोकस गरिन्छ क्या, बुझ्नुभयो। त्यही भएर खासमा अगाडि ल्याएको मैले। फिसुतान के त यो चाहिँ छिगुबे भनेको छ पदको चाहिँ थोङ्न्यो सहकर्मी ना, र अर्को छ हुबे भनेको जुनियर। फुरुल तेनुन अघि सिनियरको बारेमा कुरा गरिरहेको थियो, अहिले चाहिँ हुबेको बारेमा, जुनियरको बारेमा। फुरुल तेनुन भनेको छ बोलाउने बोल्ने, फुरुदा बोलाउनु, लत्ते उल्ते बोलाउने बेलामा चाहिँ इरुम थुइए भनेको छ नामको पछाडि सिरु सी चाहिँ फुच्च टाँसेर के छ यो चाहिँ खिमजिन्सु सी खिमजुन के छ यो चाहिँ खिमजिन्सु सी जी के छ इहुन के छ युजी रहेछ, युजी सी छरम भनेको छ जस्तै फुरुमनिदा के गरिन्छ त जस्तै बोलाइन्छ भनेको छ, बुझ्नुभयो। नामको पछाडि के जोड्ने त सी राजजी भनेर त्यसरी होइन। अब नाम जोड्दा पनि हुन्छ अथवा थर जोड्दा पनि हुन्छ, थरको पछाडि सी लाउँदा नि भयो, जस्तो लिम्बू सी भन्दा नि भयो लिम्बुजी भनेर, अब अमृत सी भन्दा नि भयो, अमृत उसको नाम हो होइन, अमृतजी भनेर भन्दा नि भयो। अर्को छ जिन्सु सी ना के त युजिन सी छरम सङ्गुल के त पेगो भनेको छ, सङ्ग भनेको थरले चाहिँ निकालेर, पेगो भनेको पेदा भनेको निकाल्नु घटाउनु होइन, पेगो भनेको निकालेर इरुममान नाम मात्रै फुरुगिदो के त हानुन्दे बोलाउने पनि गरिन्छ। र अर्को छ इनुन, यो इनुन यो चाहिँ साङ्दे भाङ्गे के त यो चाहिँ थ्यान, यो चाहिँ के हो त भने विपक्षीको बारेमा चाहिँ थ्यान भनेको बारेमा, छिङ्गु हाम भनेको मित्रता अथवा आत्मीयता होइन, घनिष्ठताको के त यो चाहिँ फेन हामीदा के गरिन्छ त यो चाहिँ अभिव्यक्त गरिन्छ नाम लिएर सी जोडेर। इत्ते यो बेलामा मानिल, मानिल भनेको यदि साङ्दे बाङ्गी भनेको छ यो चाहिँ विपक्षी चाहिँ छासिन फोदा आफूभन्दा नायिका के त मानुन भनेको छ, आफूभन्दा उमेर चाहिँ के छ त धेरै छ, पद चाहिँ एउटै हो तर उसको उमेर के छ त अब म चाहिँ 18 वर्षको छु, ऊ चाहिँ अब 36 वर्षको छ भनेपछि अब सिधै उसले आफू जस्तो व्यवहार गर्नु त भएन नि त, त्यसको सट्टामा के गर्ने त उसलाई चाहिँ त्यस्तो खेङ्यु अवस्थामा चाहिँ इरुम थेसिन नामको सट्टामा के गर्ने त सनबेनिम सिनियर ज्यू भनेर बोलाउने के, बुझ्नुभयो। यहाँ पनि त्यही त हो, इना अथवा ह्यङ नुना दाई अथवा के त दिदी भनेर के गर्ने त बोलाउने, बुझ्नुभयो। भन्न खोजेको अब उस्तै पदमा भए तापनि उसको उमेर धेरै छ भने अब नाम लिनुको सट्टामा ओ राम रामसी भन्नुको सट्टामा के भन्छ दाई भन्ने, अब अर्को लेडिज छ भने दिदी भन्ने, बुझ्नुभयो, अथवा सिनियर ज्यू भन्ने, त्यसरी चाहिँ सम्बोधन गर्ने। अर्को छ वा खाथुन अथवा जस्तै खाजोक होछिङ भनेको छ पारिवारिक साइनो, अङ्कल आन्टी भन्न पनि पाइयो नि त धेरै सिनियर छ भने, पारिवारिक साइनो चाहिँ दुङ्गुरो आदि इत्यादि चाहिँ फुरुगिदो हामीलाई बोलाउने पनि गरिन्छ है। खासै केही छ यसमा रिपिट गर्नुपर्ने? ग्रामर केही छ? छैन। के छ शब्द एउटा मानिल त थियो होइन, मानिल त अघि लेखाइसकेँ। हजुरको नाम के? ल जाने। ओ कता हिँडेको? ल जान जान। अब यो पढाउने बेला पानी लिन जाने अनि प्लेन आयो भने चाहिँ अनि छुटिहाल्छ फेरि।
직장에서는 कार्यस्थलमा 올바른 규칙
अलि यता, अलि यता, उल्टो भयो, अलि यता। मान्छे यता, हात उता।
उचित 호칭과 사인어와 함께 सँगसँगै 존댓말을 शिष्ट भाषा 존댓말을 사용
छन्देत होइन, छोन्देनमाल। छोन्देन, सलाई हल्का न।
존댓말을 사용하는 प्रयोग गर्ने कुरा चाहिँ 같이 쳤습니다. राम्रो हुन्छ। 옷사람이나
वेसाराम, अहिले स दुइटैलाई स, किनकि सको लगतै स छ नि त। वेसाराम।
ठुलो मानिस अथवा नाइका मानुन उमेर ठुलो भएका मानिसहरूए게는 사람들에게는 मानिसहरूलाई पनि 물론이고
ए मुल्लोन भनेको अवश्य पनि, वास्तवमै भनेको।
अवश्य पनि।
동료나 후배에도 जुनियर अथवा सहकर्मी अथवा जुनियरलाई पनि 존댓말을 사용하는 것이 바람직합니다.
फारामजिक भनेको अनुकूल हुन्छ, उपयुक्त हुन्छ भनेको।
अनुकूल हुन्छ। 또한 अझै
नेपाली खै माथिको?
यस्तो सहकर्मी अथवा जुनियरलाई पनि 존댓말을 शिष्ट भाषा प्रयोग गरिने कुरा चाहिँ अनुकूल हुन्छ। 또한 अझै 언제나 जहिलेसुकै 중정한 शिष्टाचार 표현을 अभिव्यक्तिलाई 사용하고 प्रयोग गरेर 감사합니다, 죄송합니다, 부탁드립니다 등 जस्ता 표현을 अभिव्यक्तिलाई 자주 사용합니다. धेरै प्रयोग गर्दै 사용하며 प्रयोग गर्दै 자신의 आफ्नो 마음을 표현을 मनको भावनालाई व्यक्त गर्ने कुरा चाहिँ 중요합니다. महत्त्वपूर्ण हुन्छ।
महत्त्वपूर्ण हुन्छ। ल त्यो पनि भ्याइयो। के छ छिक्चाङ एसनन भनेको छ कार्यस्थलमा चाहिँ यो के छ ओल्फारुन भनेको छ, यो भनेको उचित हैन, मिल्ने खालको, सुहाउँदो खालको। उचित चाहिँ के त होछिङ साइनो वा अथवा हाम्के सँगै के छ यो चाहिँ छन्देनमाल भनेको छ, यो चाहिँ शिष्ट भाषा आदरार्थी भाषा चाहिँ सायोङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ के छ यो चाहिँ छोसुम्दा राम्रो हुन्छ। बुझ्नुभयो? अब निम मात्रै लगाएर भएन, उता फानमाल बोल्दा त भएन नि त। निम लगाइसकेपछि उता पनि फेरि भाषा पनि शब्द पनि त्यो अनुसार के गर्न सक्नु पर्यो त, चयन गर्न सक्नु पर्यो। अर्को छ वेसाराम इना भनेको छ, वेसाराम सिनियर मान्छे अथवा नाइगा मानुन के त साराम दूर एगेनुन भनेको छ, उमेर धेरै भएको मानिसहरूलाई चाहिँ के त यो मुल्लोन इगो भनेको छ, अवश्य पनि भनेको यो चाहिँ बुझ्नुभयो। निश्चित रूपमा चाहिँ के गर्नु पर्यो त थोङ्न्योना यो गरिन्छ र थोङ्न्योना सहकर्मी र हुबे एगेदो भनेको छ जुनियरलाई पनि छोन्देन मारुल के त सायङ हानुन घसी के त यो चाहिँ फाराम जिगिम्दा भनेको छ, अनुकूलित हुन्छ। अब सहकर्मी अथवा जुनियर नै हो भने पनि त्यसलाई पनि के गर्ने त आदरार्थी भाषा प्रयोग गर्ने कुरा चाहिँ के हुन्छ त यो चाहिँ उपयुक्त हुन्छ भनेको। भन्न खोजेको जुनियर हो भन्दा फेरि सिधै तँ भनिहाल्ने होइन कि, कसैले त तँ भनेको रुचाउँदैन नि त, रिसाइहाल्छ नि त। उसलाई पनि कमसेकम के गर्ने त हजुर तपाईँ भन्दा के हुन्छ त यो औपचारिक अवस्थामा चाहिँ, जस्तो मैले पनि इक्जाम्पल दिन्छु नि त, हजुरहरूलाई पनि के गर्छु त हजुर तपाईँ भन्छु नि त। अब उमेरमा धेरै सानो भए पनि विद्यार्थी नै भए पनि हजुर तपाईँ, किनकि औपचारिक ठाउँ हो नि त, सबैलाई के गर्ने त हामीले समग्रमा सम्बोधन गर्ने हो नि त। हजुर भनेको मैले कसलाई हो, सबैलाई हो नि त। त्यस्तो अवस्थामा के त आफूभन्दा जुनियर छ भने पनि के गर्ने त यो आदरार्थी भाषा प्रयोग गर्ने कुरा के हुन्छ त यो चाहिँ उपयुक्त हुन्छ भनेको छ। तोहान साथै अन्जेना, अन्जेना भनेको जहिलेसुकै, साथै जहिलेसुकै पनि के त यो चाहिँ छङछुन हान यो भनेको शिष्टाचार अथवा के त फेनुल अभिव्यक्त गर्ने बेलामा सायङ हागो यो अभिव्यक्तिहरू चाहिँ के त यो सायङ हागो प्रयोग गर्ने र के छ यसमा खामसा हाम्निदा छेसोङ हाम्निदा यस्ता अभिव्यक्तिहरू चाहिँ के गर्ने त प्रयोग गर्ने। खामसा हाम्निदा धन्यवाद, छेसोङ हाम्निदा के गर्ने त माफ पाउँ। जस्तो कसैले केही कुरा दियो भने खामसा हाम्निदा भनिहाल्ने, केही सहयोग गरिदियो होइन, केही कुरा सिकाइदियो भने खामसा हाम्निदा भनिहाल्ने। कसैले केही यसो चिया खान जाऊँ न, के गर्ने छेसोङ हाम्निदा माफी मागिहाल्ने, छेसोङ हाम्निदा छन् फाप पायो, म चाहिँ के छु त माफ पाऊँ है, म चाहिँ व्यस्त छु जान पाउँदैन। त्यो खजल गर्ने बेलामा के अस्वीकार गर्ने बेलामा के गर्ने त पहिला छेसोङ हाम्निदा। अर्को के छ बुत्थाक थुर्मिदा, यो भनेको केही अनुरोध टक्र्याउनु होइन। बुत्थाक थुर्मिदा पहिला केही कसैले केही भन्नु छ भने सिधै पानी ल्याइदियो त नभनिहाल्ने, एउटा यसो अनुरोध थियो पानी ल्याइदिनुहुन्छ कि भनेर त्यसरी भन्ने के तरिका फरक भयो नि त अहिले कामै हराए पनि। अर्को छ दुङ आदि इत्यादि चाहिँ फेनुल अभिव्यक्तिहरू चाहिँ छाजु प्राय सायङ हाय प्रयोग गरेर छासिने भनेको छ आफ्नो चाहिँ मामुल के त यो फेन हानुन भनेको छ यो मनको जुन अभिव्यक्तिहरूलाई चाहिँ मनलाई अभिव्यक्त गर्ने कुरा चाहिँ के हुन्छ त छुङ्गे हाम्निदा महत्त्वपूर्ण चाहिँ हुन्छ। रिपिट गर्नुपर्छ यो पर्दैन, सजिलै छ होइन। यो क्लास र अर्को क्लास फरक हुन्छ, अर्को क्लासमा अझै डिटेलमा आउँछ किनकि तिनीहरू त फर्स्ट टाइम हो नि त। ल अनुहारहरू पनि सबै मुस्कान नै छ, बाँकी नै छ। कोरियनहरूले रोको अथवा के भन्छ नजर बदलिनु के, आँखा फेरेको मन पराउँदैन है तिनीहरूले। साउ उताबाट आइरहेछ भने म उता फर्केको चाहिँ उसले के हुन्छ त, मसँग के कुरामा रिसायो भनेर मनमा लिन्छन् कि तिनीहरूले चाहिँ। सकेसम्म के गर्ने त, घुलमिल गर्ने के, बोल्ने के, बुझ्नुभयो, आने हाँसे भयो नि भन्ने त्यसलाई। अब यो चाहिँ सबै मुस्कान त कायम नै छ। फेरि तिनीहरूको अनुहार फेरि हेर्ने नलायकको हुन्छ, फेरि यस्तो मुस्कान दिँदैन, फेरि काममा फेरि रिसाएको रिसाइ गर्छन् फेरि कोरियनहरू होइन, सेकिया कि सेकिया गरिरहेको हुन्छ, तिनीहरूको मुखमै झुन्डेको हुन्छ। तिनीहरूले चाहिँ तिनीहरूले जति गाली गाली गरे पनि अब आफ्नो अनुहार चाहिँ के गर्ने त, हँसिलो बनाउने, ठिकै छ। फेरि रिसायो भने पनि फेरि के हुन्छ फाइदा चाहिँ, एउटा काममा रिसायो भने फेरि साँझ लगेर त खुवाइ नै हाल्छ नि। खुन्मुसी के त यो चाहिँ फोक्चाङे भनेको छ, कामको समयमा चाहिँ के त फोक्चाङ, यो कार्य पोसाकको फोक्चाङ पहिरनको बारेमा त्यही बारेमा मारासुइता कुराकानी गर्न सकिन्छ, सकिन्छ नि होइन। अर्को छ खुन्मु थेदो भनेको कामको यो चाहिँ जुन आचरण छ, बानी छ, त्यही बारेमा मारासुइता। अर्को छ अत्तन के त यो चाहिँ थेसाङ्गुल के त फोगो के छ यो चाहिँ छिम्छा खागना। अर्को के छ यो चाहिँ के छ फान्दान हाल ते सुनुन फेहन उल सायङ हाल सुइता। यो भनेको
कस्तो अवस्था भयो,
कस्तो लक्षित अथवा अवस्थालाई चाहिँ हेरेर के गरेर अनुमान गरेर के त अभिव्यक्त गर्न सकिन्छ है। सामान्य खालको अभिव्यक्तिहरू हामीले दिन सकिन्छ। फोइदावाला ग्रामर के फोइदा लगाउन सकिन्छ नि त, राम्रो देखिएको छ, गाह्रो देखिएको छ, व्यस्त देखिएको छ, त्यसरी। ल यो आन्सर त सजिलै छ। फान्देमाल भनेको छ, फान्देमाल छामकुदाको, फान्देमालमा छामकुदा भनेको बन्द गर्नु, यसको फान्देमाल के भयो त फुल्दा है, फुल्दा भनेको खोल्नु, जस्तो टाँगोहरू बन्द गर्नु, अब फुल्दा भनेको खोल्नु भइहाल्यो। नेरिदा, अब यो त उल्लिदाको फान्देमाल हुन्छ नि त होइन, नेरिदा भएन। अर्को फत्ता भनेको खोल्नु, अब यो चाहिँ शरीरमा लगाएको कुनै पनि लुगाहरू लगाएको के त खोल्नु, फत्ता हुन्छ। अर्को के हुन्छ, फत्ताहरू केमा लाग्छ, शरीरमा लगाएको लुगाहरू, कपडाहरू, जुत्ताहरू सबैमा के हुन्छ त यो चाहिँ फत्ता खोल्नु भन्ने लाग्छ है। ल दुईको भन्नु, कति नम्बर? एकको किन मिल्दैन? के छ यो चाहिँ छेसु रुल इपको सर्ट लगाएर नेकथाई रुल के त यो चाहिँ छामगा छामकुदा हो त, यो त मेदा हुन्छ नि त होइन। ल मेदा र फुल्दा हुन्छ, यो चाहिँ मिलेन। अर्को छ यो चाहिँ छागो बोगी के त यो चाहिँ फुलपेन छ, यो काम गर्दा लाउने कपडा चाहिँ असहज भएर जिपहरू के त मेस, यो चेन चाहिँ बान्ने हुन्छ त, यो पनि भएन। अर्को छ नाल्सीका के त थवस भनेको छ, यो गर्मी भएको भएर छाको बोक के त थाङ्सुरु, थाङ्सुरु फुल्दा हुन्छ कि नै, यो त हुन्छ नि त होइन, यो चाहिँ मिल्यो। अर्को हेर्नु छुलगुन हान हुए भनेको छ, काममा गएपछि चाहिँ युनिफर्म उरो के त यो चाहिँ नेरसुन्दा नेरिदा हुन्छ, त्यो त चेन झार्नु पो हुन्छ, यो त युनिफर्म उरो के त चाहिँ खारा इप्ता पो हुन्छ र होइन, यो पनि मिलेन। ल चेन्ज गर्नु। ल तिनको भन्नु, कति नम्बर? 3 नम्बर हो। अझै भनेको छ हिजो खोङजाङ जाङनिम केसा भनेको छ, कारखाना म्यानेजरज्यूबाट चाहिँ हाङसाङ सधैँ संसिल हागे इल हान्दागो सबै सधैँ चाहिँ के त इमान्दारपूर्वक चाहिँ काम गर्नुहुन्छ भनेर, दागो आधा भनेको भनेर भन्नु होइन, भनेर चाहिँ ड्यास उल के त हे छसुन्दा के गर्नुभयो होला त निश्चय पनि प्रशंसा होइन, के भयो त यो चाहिँ छिङछान प्रशंसा चाहिँ गर्नुभयो। अर्को छ यो चाहिँ के छ मारुल भनेको छ, त्यो कुरा चाहिँ थुरुनिका सुनेकोले, त्यो कुरा सुनेकोले खिबुनी के त छोसुन्दा मुड चाहिँ के भयो त राम्रो भयो, तारिफ गर्यो नि त। अनि आफुरो भनेको छ अबदेखि अब उपरान्त चाहिँ अझै यलसिमी के त इल हाल कम्निदा अझै मेहनत साथ काम गर्ने छु। सागवा हो त, सागवा भनेको माफी होइन, सागवा भनेको स्याउ पनि हुन्छ, तर यहाँ चाहिँ अहिले माफीमा बुझ्ने सागवा, सागवा हादा भन्ने हुन्छ। सागवा हादा भनेको हादा भनेको गर्नु होइन, सागवा के त सागवा हादा भनेको माफ गर्नु होइन, त्यस्तो अवस्थामा लाग्छ। अर्को छ यो चाहिँ सुखा भनेको बधाई भइहाल्यो, इन्सा त अभिवादन होइन, अभिवादन गरेको गरेन, उसले के गरेको निश्चय पनि प्रशंसा गर्यो है। छिङछान भयो। ल चारको हेर्नु, कति नम्बर? 3 हो।
작업장에서 भनेको छ कार्यस्थलमा चाहिँ 일할 때는 काम गर्ने बेलामा चाहिँ 항상 सधैँ 작업복을 भनेको छ काम गर्दा लाउने कपडा चाहिँ 입어야 합니다 के गर्नुपर्छ? लगाउनुपर्छ। 그래서 त्यसैले 출근한 후에 भनेको छ काममा गएपछि चाहिँ के गरे त? 바로 सिधै के गर्यो? 작업복으로 यो काम गर्ने कपडामा चाहिँ के गरे त? 갈아입고 일을 시작합니다 काम चाहिँ सुरु गर्नुपर्छ अथवा काम सुरु गरे भनेको छ है। ल अर्को छ यो चाहिँ 만들고 बनाउनु हुँदैन। अर्को यो चाहिँ 부르다 बोलाउनु। अर्को छ चाहिँ 건너가다 भनेको पार गर्नु कट्नु होइन। 건너가다 भनेको पार गर्नु कट्नु त्यसरी अर्थ लाग्छ। ल यसको 5को पानी कसले लैदिन्छ र हो, काखमै च्यापेर बसिरहेछ बच्चा चाहिँ। कति नम्बर? चारै हो। 한국에서는 भनेको छ कोरियामा चाहिँ 직장 भनेको छ कार्यस्थलमा 상사에게 सिनियरलाई चाहिँ 반장님처럼 के त यो चाहिँ 직책 भनेको छ 직책 जिम्मेवारीको ठाउँमा पछि चाहिँ 님을 붙여 님 चाहिँ टाँसेर के त यो के गरिन्छ 님 जोडेर 부릅니다 बोलाइन्छ भनेको छ। 만약 यदि के छ यो चाहिँ 과장님이 के त 여러 명 이라면 भन्छ। 라면 이라면 भनेको ने हो भने भयो भने है, ने हो भने अथवा भयो भने, भयो भने अथवा के हुन्छ ने हो भने यसरी हुन्छ। अब के छ यदि 과장님 चाहिँ धेरैजना हो भने के छ 구분을 위해 भनेको छ छुट्याउनको लागि, 구분하다 भनेको छुट्याउनु, विभाजन गर्नु, विभाजन गर्नु छुट्याउनुको लागि चाहिँ 킴 과장님, 킴 भनेको त्यसको के भयो त थर भइहाल्यो, 과장님, 과장님 이민주 के त यो चाहिँ 과장님 नाम भइहाल्यो। अनि वा 같이 भनेको छ सँगै 이름 이나 성 नाम अथवा थर चाहिँ 붙여 जोडेर 부르면 됩니다 बोलायो भने हुन्छ। अर्को छ 동료나 के त यो चाहिँ 후배를 भनेको छ सहकर्मी अथवा के त जुनियरलाई चाहिँ 부를 때는 बोलाउने बेलामा चाहिँ 이름 뒤에 नामको पछाडि 씨를 씨 चाहिँ 붙여서 टाँसेर के छ 진수 씨 유진 씨 처럼 부릅니다 के त जस्तै बोलाइन्छ। के भयो 진수 씨 유진 씨 जस्तै चाहिँ के गरेर के त बोलाइन्छ। 친한 동료 일 경유에 भनेको छ यो भनेको 친한 भनेको घनिष्ठ, थोङ्न्यो यो इल कहाँबाट आयो? हँ कहाँबाट आयो? र फेरि टोलायो त हो। थोङ्न्यो भनेको काम होइन हो, काम त मिल्दै मिल्दैन। थोङ्न्यो इदा भनेको
सहकर्मी हुनु।
सहकर्मी हो, बुझ्नु भएन? इदा आयो। अब यसमा चाहिँ फेरि ल मोसुल आएको थिएन, कता गयो फेरि मोसुल? मोसुलबाट हामीले मल बनाएको होइन। त्यस्तै कुनै कुनै शब्दमा चाहिँ हामीले त्यो के गरेर जोड्न मिल्छ त इदामा ल थपेको है। यसरी चाहिँ के आयो त यो थोङ्न्यो इल भनेको सहकर्मीलाई भन्ने अर्थ पनि दिन्छ कि सहकर्मी हो भने अथवा सहकर्मीलाई खेङ्यु सहकर्मीको अवस्था भनेर बुझ्ने अहिले चाहिँ, बुझ्नुभयो? खासमा इदा जोडेर ल थपेको इल होइन है, यो सहकर्मीको काम होइन, के हो त सहकर्मी भएको अवस्था भन्न खोजेको के, बुझ्नुभयो? सहकर्मी भएको अवस्थामा चाहिँ के छ यो चाहिँ छिकचाङ, छिकचाङ फाकेछ भनेको छ यो कार्यस्थलभन्दा बाहिर चाहिँ ह्यङ दाई नुना दिदी वा खाथुन भनेको छ अथवा जस्तै खाजोक पारिवारिक के त होचिङ उल पारिवारिक साइनो सस सुधा भनेको प्रयोग गर्नु, सस प्रयोग गरेर फुरुगिदो हामीले बोलाउने पनि गरिन्छ, बुझ्नुभयो? केही पनि थिएन, ग्रामर एउटा यही नै हो नयाँ भएको। अब यसमा चाहिँ के त के भनेर बुझ्ने भने थोङ्नेमा इदा जोडेको, इदामा के त ल जोडेको भने भन्न खोजेको सहकर्मी हो भने भनेर त्यसरी पढ्ने के भएको अवस्थामा। के छ सांसारुल के त यो फुरुल तेनुन भनेको छ। सांसा चाहिँ के त यो चाहिँ बोलाउने बेलामा इरुम थुइए नामको पछाडि सी रुल के त फुच्चे फुरिमिल्दा हो त, सिनियरमा त यो सी जोड्न त मिलेन नि त। अर्को छ थोङ्न्यो हुबे एगे भनेको छ सहकर्मी अथवा जुनियरलाई चाहिँ छिकछेके भनेको छ यो पदको के त निमुल फुच्चे, यो निम हो त, यो निम जोडेर बोलाउने होइन। अर्को छ छिनहान साराम इल। अब यहाँ चाहिँ के आयो साई भनेको सम्बन्ध। अब यो इल खेङ्यु भनेको के हो त भएको अवस्था, त्यसरी बुझ्ने के भन्न खोजेको घनिष्ठ साइनो भएको अवस्था, त्यसरी पढ्दा बल्ल मिल्छ कि यो चाहिँ, बुझ्नुभयो?
भएको अवस्था।
इदा थपेर इदामा चाहिँ ल थपेको त्यसरी बुझ्नु। के छ घनिष्ठ के त यो चाहिँ सम्बन्ध भएको अवस्थामा चाहिँ खाजोक के त होचिङ पारिवारिक साइनो चाहिँ सायङहा जी आन सुम्निदा, जी आन थाहा हो त होइन नि त, प्रयोग गरिन्छ भन्नुपर्ने। खाथुन के त यो चाहिँ के छ यो चाहिँ शिक्षकी भनेको छ उस्तै जिम्मेवारी भएको सारामी मानिस चाहिँ यरमेङ इमेन भनेको छ धेरैजना चाहिँ छन् भने हो भने शिक्षक के त यो आफै भनेको छ पद अथवा जिम्मेवारीको अगाडि चाहिँ सङ उल फुच्छ फुरुम्निदा भनेको छ थर टाँसेर चाहिँ के गरिन्छ त बोलाइन्छ भनेको छ। हो नि त यो त होइन। ल नाम थप्दा नि हुन्छ, थर थप्दा नि हुन्छ, दुईटामा एउटा जुन थप्दा नि हुन्छ। ल लिसनिङ,
रङ्गीन
एटिएमले भन्दा धेरैवटा माग्छ, 6वटा माग्छ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
마두 씨 회사 작업복은 무슨 색이에요?
Nepali
कुन रङको कपडा हो?
कुन रङको कपडा हो भनेको छ, काम गर्ने कपडा कुन रङको हो?
우리 회사는 파란색 작업복을 입어요.
कति नम्बर? 1 नम्बर। फारान्सेक भनेको के भयो यो चाहिँ निलो रङ भइहाल्यो।
파란색.
फारान्सेक भनेको निलो रङ। ल 2 को
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 유니폼이 작아요?
1.
Nepali uniform चाहिँ सानो छ, छागायो। अब कि त सानो छ कि त नै ठुलो छ होइन, त्यसरी भन्नु पर्यो।
네, 유니폼이에요.
मिल्यो? मिलेन यो त।
2. 네, 유니폼이 예뻐요.
मिल्यो? कस्तो छ भनेको होइन।
3. 아니요, 유니폼이 커요.
यो मिल्यो? यो चाहिँ मिल्यो।
4. 아니요, 유니폼이 비싸요.
यो पनि मिलेन। यो दुइटा त के त एपयो फिसायो भनेको त क्वालिटी भयो नि त, कस्तो छ भनेको भए बल्ल मिल्छ नि त यो एपयो त होइन, बुझ्नुभयो? अब अहिले के भयो त यो 2 नम्बरको 3 के भयो? अन्य होइन, युनिफर्म सानो छ होइन, युनिफर्म चाहिँ के छ त ठुलो छ है। 3 को हेर्नु, 두 사람이 무엇에 대해 말하고 있습니까?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 새로 온 직원은 어때요?
त्यो भनेको कस्तो छ? नयाँ आएको कर्मचारी कस्तो छ?
성실하게 일해요.
के गर्छ? इमान्दारपूर्वक चाहिँ काम गर्छ, काम ठग्दैन।
그래서 반장님이 칭찬을 많이 하세요.
त्यसैले फान्जाङनिमले तारिफ चाहिँ धेरै गर्नुहुन्छ। के को बारेमा? बानी हो उसको, बाहिर देखाउने ऊ हो नि त त्यो त होइन, उसलाई लगनशील भएर के त काम गर्छ। वेमा बाहिर रूप अब गोरो कालो अग्लो होचो भनेको थिएन। अर्को छ यो चाहिँ खुक्छ, खुक्छ भनेको कुन देशबाट आएको त कुरै छैन। अर्को के छ यो चाहिँ फोक्चाङ, फोक्चाङ भनेको पहिरनको बारेमा पनि थिएन, हो के त यो 1 नम्बरको थिएन, उसको बानी बारेमा कस्तो हो त लगनशील एकदम मेहनत गरेर काम गर्छ भनेको छ नि त।
4번.
4 र 5।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
लिसनिङमा चाहिँ सबभन्दा गाह्रो के हुन्छ? इयजिनुनमाल। अब यसमा गाह्रो कस्तो हुन्छ भने कुनै कुनै कुनैमा त प्रश्न उत्तर नै हुन्छ, सबभन्दा सजिलो लाग्छ। जस्तो कुनै कुनैमा चाहिँ प्रश्न उत्तर नै हुन्छ होइन, सम्बन्धित कुरा हुन्छ। यसमा चाहिँ खासमा सम्बन्धित कुरा रोज्ने हो क्या। जस्तो म बजार जाँदैछु, एउटा ए भन्ने व्यक्तिले भन्यो के त म बजार जाँदैछु, अर्को व्यक्तिमा अप्सनमा चाहिँ मलाई 2 किलो स्याउ ल्याइदिनु न भनेर पनि भन्ने अप्सन पनि के भयो त मिल्यो के। अब त्यो माथिकोले स्याउको कुरै गरेको छैन, त्यो त बजार जान्छु पो भनेको हो कि नै, तर पनि सम्बन्धित कुरामा त मिल्यो नि त। अरू तिनवटा अप्सन फेरि टाढा टाढाको हुन्छ। मेरो नाम श्याम हो, म बुटोल बस्छु होइन, मलाई के त यो स्याउ मनपर्छ, मिल्यो त, मलाई 2 किलो स्याउ ल्याइदिनु। अब नजिकको रोज्नु पऱ्यो के, अरू कुनै नमिलेपछि बजार जाँदैछु एउटा व्यक्ति भन्छ भने ल त्यसो भए मलाई 2 किलो स्याउ ल्याइदिनु न त, त्यो चाहिँ सम्बन्धित भयो। कहिलेकाहीँ त्यसरी पनि आउँछ है, त्यसरी चाहिँ रोज्न सक्नु पऱ्यो।
지퍼를 목까지 올리니까 좀 불편해요.
के भन्यो?
चेनलाई घाँटीसम्म लिएर जाने कुरा अलिकति असहज भयो।
असहज हुन्छ।
1. 작업복이 잘 어울리네요.
मिल्यो?
2.
작업복이 시원해 보여요.
यो मिल्यो, शीतल देखिएछ अरे, भएन।
3. 익숙해지면 괜찮을 거예요.
यो मिल्यो, बानी पऱ्यो भने। अहिले चाहिँ घाँटीसम्म चेन सार्दा मलाई गाह्रो भएको छ भने एक दुई दिनमा बानी पर्छ भन्न खोजेको कुरा भयो कि बानी पऱ्यो भने चाहिँ के हुन्छ त, राम्रो हुनेछ भनेको छ।
4. 사무실에 가서 새로 받았어요.
यो सामुसिलमा गएर कार्यालयमा गएर के भयो त, नयाँ पाएँ भनेको छ, यो पनि भएन। अब यो लक्कै उल्कै भनेको खेन्छानुल कयो, यो भनेको ठिकै हुनेछ अथवा होला भनेर नि पढेको होइन हामीले।
5번. 남자가
पख्न एकछिन हो, ल होला, बुझ्नुभयो। लक्कयो उल्कयो भनेको के हुन्छ त, हो मात्रै ने हो होइन, नेछु मात्रै नभएर होला पनि अनुमानमा पनि प्रयोग गर्न मिल्छ। अरू के प्रयोग गर्न मिल्छ? पढेको है, कुनै योजना गर्दा अथवा कुनै अनुमान गर्दा प्रयोग गर्न मिल्छ, प्रश्न गर्दा पनि मिल्छ। अर्को एउटा के थियो होला भन्ने गेस पढेको होइन, गेस भन्ने नि पढेको होइन। गेस भनेको के हुन्छ? यो पनि होला त हुन्छ नि। गेस भनेको नेछु, सबभन्दा पहिले के हुन्छ? नेछु। अनि अर्को इन्सा, अभिवादन, आल्केसुम्निदा, बुझेँ भनेको बुझ्ने छु होइन, बुझेँ भनेको पढेको नि त। अनि अर्को के हुन्छ? छुछुक। के हुन्छ? छुछुक भनेको अनुमान होइन, अनुमान। अब यसमा प्रयोग गरिन्छ, बुझ्नुभयो। छगी, यो पहिला दुईचोटि भनिसकेको छु है, इत्केसयो र अर्को के हुन्छ? छगी इसुल कयो। ल दुइटैको अर्थ के हो त? त्यहाँ छ होला भन्ने नै हो। बुझाएको केही दिन अगाडि पनि भनेको थियो त होइन, त्यहाँ छ होला भनेको। अब त्यहाँ छ होला भनेको यो चाहिँ पक्का खालको, यो चाहिँ अलिकति अनुमान होइन, अनुमानमा दुइटै अनुमान नै हो, तर यो पक्का अनुमान, यो चाहिँ अलिकति कच्चा पक्का हुन पनि सक्छ नहुन पनि सक्छ भने जस्तो के। म बोल्ने व्यक्ति आफै स्योर नभएको कुरामा के लाग्छ त? यो चाहिँ लक्कै हो। भन्न खोजेको उसले कपडा लगाइरहेछ, मलाई अब मैले चाहिँ उसलाई दुई चार दिन लगाइ हेर्नु न, मिल्ला नि बानी पर्ला नि भने जस्तो कुरा भयो क्या यो चाहिँ, बुझ्नुभयो। हुन नि पायो नहुन नि पायो है। इक्सुक हेजिमेन भनेको छ बानी पर्दै गयो भने चाहिँ खेन्छानुल गयो, ठिकै हुन्छ होला, लाई हेर्नु न, त्यसरी भनेको।
이어서 할 행동은 무엇입니까?
अब यो भनेको फेरि यो इयजिनन माल सम्बन्धित कुरा, इयसा हाल भनेको जोडिएर गर्ने कुरा। अब लगत्तै गर्ने चाहिँ के हो? अब यसमा पनि चार पाँचवटा काम चाहिँ दिएको नि हुन पायो, तर त्यो मध्येमा चाहिँ सुरुमा होइन लगत्तै गर्ने काम चाहिँ के हो?
아공 씨, 왜 작업복 단추를 안 잠갔어요?
यो भनेको किन यो चाहिँ काम गर्ने लाउँदा कपडाको टाँक चाहिँ किन बन्द नगर्नु भएको, किन नलाउनु भएको?
작업장이 너무 더워서 조금 풀었어요.
कार्यस्थल ज्यादै के भएर गर्मी भएर खोलेँ।
더워도 작업복 단추를 풀고 일하면 안 돼요.
गर्मी भए पनि के भयो? गर्मी भए पनि टाँक चाहिँ खोलेर काम गर्यो भने चाहिँ हुँदैन है, खतरा हुन्छ।
위험해요.
알겠어요.
बुझेँ।
지금 잠글게요.
ल अहिले चाहिँ के गर्छु त? बन्द गर्छु। भनेपछि केटोले के गर्छ त? कति नम्बर? एक नम्बरै भयो होइन, टाँक चाहिँ बन्द गर्छ, यही नै भयो। छाको बोगुल के त यो चाहिँ फत्ता भनेको खोल्नु, अब टाँकी खोलिरहेछ, यो खोल्ने त भएन। छाको बोगुल के त यो चाहिँ खाजिर के त खाम्ने, खाजिर भनेको लिन जान्छ भनेको छ, लगाइरहेको छ। अर्को छ छाको जाङ के त यो चाहिँ छाङमुल यम्निदा भनेको छ, कार्यस्थलको ढोका खोल्छ त होइन। ए ल यो भ्याइयो। ल पेपर निकाल्नु हिजो दिएर पठाएको।